सङ्खुवासभाको मकालु गाउँपालिका अन्तर्गत मकालु 3 र 5 मा पर्ने लालीगुराँस पदमार्ग निर्माणका लागि जनशक्ति आवश्यक परेको छ। गाउँपालिकाले पदमार्ग निर्माणका लागि सूचना निकालेर स्थानीय दक्ष जनशक्ति आवश्यक रहेको जानकारी दिएको छ। स्विस सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा पदमार्ग निर्माण गर्न लागि हो। स्थानीय तहका लागि पदमार्ग निर्माण, पुनर्निर्माण तथा प्रवर्धन कार्यान्वयन मापदण्ड अनुसार मकालु गाउँपालिकाले आयोजना सुरु गरेको छ। उक्त आयोजनाका लागि काम गर्न इच्छुक दक्ष जनशक्ति नआएकोले पदमार्ग निर्माणका दुवै समितिद्वारा निवेदन आएको कारण पालिकाले सूचना प्रकाशन गरेर जानकारी गराएको हो। लालीगुराँस पदमार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष आसमान तामाङ सूचना अवधिभर कोही पनि कामदार नपाएको गुनासो गर्नुभयो।
यो लालीगुराँस पदमार्ग भनेको मकालु गाउँपालिकामा यो 4 वर्ष योजना थिएछ, तर अहिले 3 वर्षमा सक्नुपर्ने भएको हुनाले 1 वर्ष सिद्धिसकेको छ। यो चाहिँ मकालु गाउँपालिकाको देउरालीदेखि यो सडकमा सबाङ हुँदै अथवा 5 नम्बर, ती 5 नम्बरदेखि 3 नम्बर छुँदै चोक्टे सबाङ हुँदै माङ्सीमा लानुपर्ने, माङ्सीमादेखि माङ्सीमा हुँदै ठाडो माथि गुन्याङसम्म हामीले लानुपर्ने हुन्छ। त्यसको लगभग अब हामीले चाहिँ यति चाहिँ भन्ने कुरा थाहा छैन, तर यो सालको 2082 सालमा चाहिँ हामीले देउरालीदेखि रूपसङको मुनि त्यो रुङ्गीमा भन्छ त्यहाँसम्म चाहिँ हामीले लान खोजिरहेका छौँ। अनि यो लगभग 3 किलोमिटर चाहिँ हामीले यसपालि काम गर्नुपर्ने हुन्छ। यो 2 महिनाभित्रमा यो काम सिद्ध्याउनु पर्ने हुन्छ। जति पनि मकालु गाउँपालिकामा रोजगारी बेगारका आमा बुवा दाजुभाइ अथवा 18 वर्षभन्दा माथिका र 60 वर्षभन्दा मुनिका नागरिकता भएका साथीहरू अथवा बेरोजगारी युवा युवतीहरू आएर यस काममा संलग्नता भएर काम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो सूचना मकालु गाउँपालिकाबाट पनि जारी गरिएको थियो। 7 दिनको लागि अल्टिमेटम दिएको थियौँ, किनभने बाहिरबाट मान्छे ल्याउन नपाउने र कटर मेसिनहरू पनि हामीले युज गर्न नपाउने भएको हुनाले यहीँका स्थानीयले रोजगारी पाओस् भनेर महिला 40%, पुरुष चाहिँ 60% भनेर चाहिँ हामीले काम छुटाएको छौँ। तर आजसम्म पनि 7 दिन होइन 8 दिन नाघिसक्दा पनि कसैले पनि सम्पर्क मकालु गाउँपालिका र आसमान तामाङमा नगरेको हुनाले म लालीगुराँस पदमार्गको अध्यक्ष आसमान तामाङले फेरि पनि विनम्र अनुरोध गर्दछ कि तपाईँहरू जसरी हुन्छ यो कामलाई सक्सेस पार्नका लागि 2 महिनामा भित्रमा बर्खा लागिसक्यो, सक्सेस गर्नुपर्ने भएको हुनाले तपाईँहरू सम्पर्कमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यो आर्थिक व्यवस्थापन चाहिँ कुन तहबाट कसरी भएको छ?
यो आर्थिक व्यवस्थापनको क्रममा चाहिँ स्विस सरकार भनेको चाहिँ स्विजरल्यान्ड सरकारबाट चाहिँ 51%, सङ्घबाट 5%, प्रदेशबाट 22% र स्थानीय तहबाट चाहिँ 22% गरेर जम्मा 100% भनेको 49% चाहिँ नेपाल सरकारबाट र 51% चाहिँ स्विस सरकारबाट भएको हुनाले कतिमा यो भ्रम फैलिएको रहेछ कि पहिले पहिले गरेको पदमार्गको कामहरूमा पैसा नदिएको हुनाले यो ठेकेदार मार्फत गरेको हुनाले त्यो भ्रम चाहिँ यहाँका साथीहरूलाई म यो चिर्न चाहन्छु कि यो हेर्ने चित्र मार्फत कि पैसा भनेको चाहिँ आफ्नो आफ्नो खातामा हामी समितिले भनेको उहाँहरूलाई चाहिँ समन्वय गरेर चाहिँ कति घनमिटर बराबर कति पैसा आयो भनेर चाहिँ समन्वय गरेर चाहिँ एकदम लेखेरै दिने हो पालिकालाई। पालिकामा पैसा आइसकेको छ। तपाईँहरूले यदि हाम्रो विश्वास लाग्दैन भने वार्ड अध्यक्ष हुनुहुन्छ, पालिकामा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हाम्रो लालीगुराँस पदमार्गको चाहिँ भोकल पर्सन पनि हुनुहुन्छ IT sir, उहाँलाई पनि सोद्धा हुन्छ। र यो पैसा नदिने कुरा आउँदैन, पैसा आइसकेको छ पालिकामा। तपाईँहरूको समिति मार्फत र हिजो काम जसरी गर्नुहुन्छ नि त्यसरी नै हो यो पैसा आउने। तैपनि अझ यो चाहिँ के उचित छ भने प्रधानमन्त्री स्वरोजगार गर्दाखेरि चाहिँ पैसा जति पनि महिलाले महिलाकै नाममा, पुरुषले पुरुषकै नाममा त्यसरी लिएको हुनाले त्यही अनुसारले चाहिँ खाता खोलेरै उहाँहरूको नाममा पैसा आउँछ। यो पैसामा तपाईँहरू निष्फिक्री चिन्ता नगरी काम गर्न आउनुहोस् भन्ने मेरो आग्रह छ। तपाईँहरू जसरी हुन्छ यो 2 महिनामा हामीले काम सिद्धाउनु पर्ने भएको हुनाले जसरी हुन्छ बेरोजगारी युवा युवतीहरू हाम्रो काममा संलग्नता भएरै मसँग अथवा पालिकासँग समन्वय गरेर आइदिनु होला। यो वर्षा लागिसक्यो होइन, तपाईँ हामीले काम गर्नुपर्ने भएको हुनाले बाहिरबाट मान्छे नल्याउँ भन्ने हाम्रो पनि धारणा हो। तर अन्तिममा यदि यहाँका रोजगारी दाताहरू अथवा रोजगार गर्न आउनु भएन भने हामीले बाध्य भएर पनि बाहिरको मान्छेहरू ल्याउनु पर्ने हुन्छ। तर यो 3 वर्ष योजना भएको हुनाले अब आगुमदेखि चाहिँ म यहाँ अध्यक्ष भनेको एक कार्यकाल हो, हुन त अब आगुम हामी नै बसियो भने पनि बाहिरबाट ल्याइसकेको मान्छेलाई फेरि हामीले त्यसलाई नै निरन्तर गरेर चाहिँ अगाडि लाने कुरा मेरो चाहिँ छ। अब त्यस्तो हुँदाखेरि तपाईँहरू जसरी हुन्छ 10 दिन 15 दिन जति गर्नुहुन्छ तपाईँले गरेको पैसाको आउँछ क्वान्टिटी अनुसार, क्वान्टिटीमा मात्रै तपाईँ मान्नु भएन भने मैले सोचेको छु कि एउटा हाम्रो 1.5 मिटरको बाटो हो भनेको 5 फुटको बाटो हो, एउटा स्टेप लाउँदा 600 दिने, तर ढुङ्गा काटेर गर्नुपर्छ। हामी तपाईँलाई चाहिँ हाम्रो लालीगुराँसको मार्फतबाट चाहिँ हामी समितिको मार्फतबाट चाहिँ तपाईँलाई सेफ्टीको नाममा हेलमेट अनि यो सेफ्टी ज्याकेट भन्छ, त्यहाँदेखि ग्लोभ्स अथवा पन्जा र गम्बुट, साथै मेटेरियलमा चाहिँ झम्पल अब भयो, अनि ह्याम्बर भयो, छिनो भयो, ढुङ्गे मार्तल भयो, गैँती भयो, बेल्चा भयो, यी कुराहरू चाहिँ हामी उपलब्ध गराउन सक्छौँ।
स्थानीय जनशक्ति नै प्रयोग गर्नुपर्ने सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न गर्न समस्या देखिएको छ। तर हाल निर्माण कार्यमा जोडिएका स्थानीय भने रोजगारी पाउँदा खुसी भएका छन्।
मेरो भोलामान राई, मकालु गाउँपालिका 5। अरू कामभन्दा यो अलिकति वैज्ञानिक किसिमकै बनावटहरू होइन, जस्तै अब अलिक फरक किसिमको भनौँ फलाइचाहरू, यो जुन टेबलहरू अलिक फरक नै लाग्यो, अलिक धेरै मिलेको चाहिने रहेछ। हामीले चाहिँ अरू अरू चौतारा कसैको बाउआमाको नाममा बनाइएको हुन्छ, तीभन्दा अलिकति फरक तरिकाको छ, धेरै मिलाउनु पर्ने र गाउँपालिकाले मेसिन दिने भन्ने कुरो थियो, त्यो दिनु भएन र काटेर कुटेकै भरमा हामीले अलि मिलाउनलाई धेरै गाह्रो भयो र चोटपटकहरू पनि हामीलाई लागिरहेछ। गाउँपालिकाबाट हामीलाई चाहिँ औषधिहरूको उपलब्ध पनि भएको छैन र हामीले नै किनेर ल्याएर यसै अब त्यो औषधिहरू गर्दैछौँ। साथी हिजो चोट लाग्यो थोरै, त्यति गम्भीर त लागेन, त्यस्तै 2-3 टाँकाको लागि, त्यसमा नि हामीले अलिक समस्या छ। किनभने आफ्नो गाउँको बाटो, गाउँ गोरेटो, आफ्नो घाट वारिपारि जाने एउटा चाहिँ पुरानो मूल बाटो पुर्खाहरूले नै बनाएका यी पुराना चौताराहरूकै छेउछाउमा बनाइएको छ र गाउँकै मान्छेहरूले बनाउँदाखेरि गाउँको मान्छेहरू उपभोक्ताहरू धेरै खुसी छन्। जुन समूह छ यहाँ सालबोटे समुदायका सबै उपभोक्ता पनि छन्। यो हाम्रो यो टिममा, जुन यो सिँढी टिममा पनि हाम्रो सालबोटे सिमले समूहकै उपभोक्ताहरू छन् र खुसी भइरहेछन्। किनभने यो एउटा अन्तर्राष्ट्रिय योजना भए पनि हाम्रो यो ठुलो योजनालाई आफूले नै गर्नु पाउँदा धेरै खुसी छन्।
पदमार्ग निर्माण सम्पन्न भए पश्चात मकालु गाउँपालिकाका स्थानीयलाई गाउँपालिका आउजाउ गर्न र पर्यटकहरूलाई सहज हुनेछ। सडक र यातायातले नजोडिएका गाउँहरूमा पदमार्गले सहज हुने स्थानीयको भनाइ छ।
हामी एकदम राम्रो भयो, किनभने हामी धेरै जति दुखिया छौँ कि अबाटो छ, एक त नराम्रो बाटो छ, एक त हामी चाहिँ दुखिया, के त त्यो स्वास्थ्य पनि आउनु सक्दैन, कुनै बालिका आउँदाखेरि पनि हामीले सक्दै सक्दिनँ हो, बिराम भए पनि हामी आउनै सक्दिनँ होइन, अनि गाडी आउँदैन, स्ट्रेचरले बोक्ने पनि बाटो नै छैन, अनि बाटै हुँदैन, यता दायाँ बायाँ लुडिहाल्छौँ होइन। हाम्रो एकदम विकट ठाउँ, त्यति चाहिँ हामी पनि भन्दछौँ होइन। किन भनेपछि हाम्रो त एकदम विकट ठाउँ लालीगुराँस हाम्रो यो पदमार्ग बनियो भने त हामी त अलिक अझै अझै अलिक हुन्छ कि भन्ने मात्रै। अनि हाम्रो जति दुखिया ठाउँ त कहीँ पनि छैन बाउ हो। अनि बिराम आयो भने स्ट्रेचरमा बोक्ने बाटै छैन हो। अनि दायाँ बायाँ हिँड्दाखेरि उता पनि 2, 3, 4 जना चाहिन्छ त्यो, अनि बाटो देख्नै हुँदैन। अनि यसो उता गयो भने भिरतिर जान्छ, उता गयो भने जङ्गलतिर पर्छ। अनि त्यस्तो हाम्रो एकदम विकट ठाउँ छ है।
4 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पदमार्गको यो आर्थिक वर्षमा 3 किलोमिटर निर्माण गरिसक्नुपर्नेछ। तर स्थानीय जनशक्ति अभाव तथा छोटो समयावधिका कारण निर्माण सम्पन्न गर्न असहज बन्दै गएको छ। स्विस सरकारको 51%, सङ्घीय सरकार मार्फत 5%, प्रदेश सरकार मार्फत 22% र स्थानीय सरकारको 22% लगानीमा निर्माण हुने यो पर्यटन पदमार्गले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।